विशेष महाधिवेशनमा छौँ। यो दोस्रो विशेष महाधिवेशनमा हामीले नेपाली कांग्रेसलाई कसरी आजको मितिमा बलियो बनाएर जाने भन्ने सन्दर्भमा हामीले छलफल गर्नु छ। हामीले हाम्रो पार्टीको नीतिलाई अझै परिष्कृत कसरी गर्ने, नेतृत्वको सवालमा बन्द सत्रले भने बमोजिम कसरी टुङ्गो गरेर जाने, यो विषयमा हामी छौँ। सुरुवातमा हामी कार्यपत्रको चरणमा छौँ। यो प्रस्तुति गर्दै गर्दा नै म तपाईँहरू सबैलाई सबैको तर्फबाट यो देशको लोकतान्त्रिकरणको निमित्त शहादत दिनुहुने शहीदहरूलाई सम्झिन चाहन्छु र म यो वाचन गर्ने अनुमति चाहन्छु। इतिहासमा दोस्रो पटक नेपाली कांग्रेसको विशेष महाधिवेशन हुँदैछ। पहिलो विशेष महाधिवेशनले नेपाली कांग्रेसलाई त्यो समयको सही मार्गमा अघि बढ्न दूरदृष्टि र दृढ इच्छा शक्ति दिएको थियो। दोस्रो विशेष महाधिवेशन भिन्न राष्ट्रिय परिस्थिति र भिन्न आन्तरिक अवस्थाको बीचमा हुँदैछ। यसले एकातर्फ पार्टीभित्र नवीन आत्मविश्वास भर्नेछ, अर्कातर्फ समाजमा नवीन विश्वास जागृत गर्न सकारात्मक सन्देश प्रवाह गर्नु छ। विश्वास र आत्मविश्वासको यो अठोट र अभियान नै आजको हाम्रो प्रधान कार्यभार हो। श्रद्धा र सम्मान। यो ऐतिहासिक घडीमा हामी सर्वप्रथम जननायक बीपी कोइरालालाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छौँ, जसले दिएको विचार आज नेपाली राजनीतिको मूल बाटो बन्न पुगेको छ। त्यो बाटोलाई स्थापित गर्न समयको अनेक कालखण्डमा देश र कांग्रेसको नेतृत्व गर्नुहुने अग्रजहरू, सङ्घर्षको कैयन मोडमा शहादत प्राप्त गरेका योद्धाहरू अनि गाउँ गाउँमा कांग्रेस जगाउने, जोगाउने र जीवन्त राख्नुहुने पार्टीका हजारौँ पुराना अग्रज र सदस्यहरूप्रति श्रद्धा र सम्मान व्यक्त गर्दछौँ। स्वदेश र विदेशमा रहेका लाखौँ नौजवान आज देश निर्माणको गति बढाउनु पर्ने हुटुटीमा छन्। कोही कांग्रेसमा होलान्, कोही अन्य दलमा या दलभन्दा निरपेक्ष। हामी ती सबैको ऊर्जा र जोडलाई कदर गर्दछौँ। द्वन्द्वको कालखण्डमा परिवारजन गुमाउने, सम्पत्ति गुमाउने, स्वयं घाइते बन्ने हाम्रो पार्टीका हजारौँ साथीहरू, अन्य दलमा आस्था राख्नेहरू अनि द्वन्द्व प्रभावित सुरक्षाकर्मी र तिनको परिवारजन समेतलाई यो घडीमा हामी स्मरण गर्दछौँ। अबको नेपालले विगतका सबै तिता नमिठा स्मृतिलाई सँगालेर समुन्नति र खुसीको सङ्कल्प गर्नु छ। बदलिनेले बदल्न सक्छ। समुन्नति र खुसीको सङ्कल्पका लागि नागरिकले रूपान्तरण सहितको कांग्रेस प्रतीक्षा गरेका छन्। हामी जान्दछौँ, पार्टीको ड्राइभिङ सिटमा छेउमा रहेका कारण हाम्रो भागमा पनि असफलताको अंश लाग्छ। त्यसलाई स्वीकार गरेरै हामीले भनेका हौँ, अब पुरानै ढङ्गले जान सकिन्न, नयाँ परिस्थिति विकास गर्न मनस्थिति नयाँ बनाएर सोचौँ। अङ्ग्रेजीमा भनिन्छ, you can't create a new future with old habits. निश्चय नै पुरानै आनी बानीले चलेर नयाँ भविष्य निर्माण गर्न सकिन्न। विशेष महाधिवेशनको मञ्चमा उभिएर आउनुहोस्, नेपाल देशको समुन्नतिका लागि केही नवीन सङ्कल्प गरौँ। सङ्कल्प गरौँ, असन्तुष्टि र निराशासँग जुधिरहेको देशलाई हामी नवीन आशा र नवीन विश्वासमा लिएर जान्छौँ। सङ्कल्प गरौँ, देशलाई मनोवैज्ञानिक द्वन्द्वको सुरुङबाट निकालेर सद्भावको खुला आकाशमा ल्याउँछौँ। सङ्कल्प गरौँ, देशलाई शासन मात्रै होइन सुशासन दिनेछौँ। यो सबै सङ्कल्प सफल बनाउन सुरुवात हामी सबैको साझा आत्मालोचनाबाट गरौँ। समग्रमा नेपाली कांग्रेसलाई नवीन बनाउने सङ्कल्प गरौँ। हामीले नयाँ यात्राको प्रारम्भ सङ्कल्पको यही बिन्दुबाट गर्नु छ। हामी जान्दछौँ, जो बदलिन सक्छ उसैले बदल्न सक्छ। देशको समयलाई कुनै बेला कांग्रेसले आफू अनुकूल बदलेको थियो, आज बदलिएको समय अनुकूल कांग्रेसले आफूलाई बदल्नु छ। रिबिल्डिङ र रिब्रान्डिङ, पुनर्निर्माण र पुनः पहिचान। कति बेला लाग्न सक्छ हामी पुरै ठिकठाक चलिरहेका थियौँ र छौँ, अनि देश पनि हाम्रो नेतृत्वमा ठिकठाक नै चलिरहेको थियो, तर यथार्थ त्यस्तो थिएन। यथार्थमा न हामी ठिकसँग चलिरहेका थियौँ न देश।
दुई ठुला दल मिलेर सरकार बनाउँदा पनि नागरिकमा आशा र विश्वास जगाउन हामी असफल भएकै हौँ। विश्वास जगाउन हामीले सकेको भए विद्रोह जगाउन कसैले सक्ने थिएन। भदौ 23 र 24 मा मुलुकमा जुन विद्रोह भयो त्यसले मुलुकका सबै थरीलाई अस्वीकार गरेको थियो। अस्वीकार गर्ने कोही जेन्जी अन्तरिक्षबाट आएका थिएनन्। हाम्रै काखमा हुर्किएकाले हामीलाई अस्वीकार गरेका थिए। तिनले हामीलाई स्वीकार तब गर्नेछन् जब हामी आफ्नो पुनर्निर्माणलाई स्वीकार गर्नेछौँ। हामीले पार्टीलाई तिनको नजरले सहज ग्रहण गर्ने गरी रिब्रान्डिङ गर्नु छ। हामीले पार्टीलाई रिब्रान्डिङ गरिरहँदा हृदयमा एउटा मन्त्र आत्मसात गर्न जरुरी छ, पुरानो भावनाको कांग्रेस, नवीन सम्भावनाको कांग्रेस। हामीले पार्टीलाई रिब्रान्डिङ गरिरहँदा हृदयमा एउटा मन्त्र आत्मसात गर्न जरुरी छ, पुरानो भावनाको कांग्रेस, नवीन सम्भावनाको कांग्रेस। त्यही नाम, त्यही झन्डा, त्यही चुनाव चिन्ह, तर त्यही निरन्तरतामा नवीनता, शाब्दिक होइन, साँचो अर्थमा नवीनता। यहाँनिर म विद्वान चिन्तक सीके प्रसाईको शब्द उद्धृत गर्न चाहन्छु। जो हामीसँग असहमत छ उसलाई हामी विरोधीमा गणना गर्छौँ। यो बिल्कुल गलत कुरा हो। उहाँले भन्नुभएको वाक्यमा थोरै थपौँ। समर्थन हामीले विचारलाई होइन, विचार समूहलाई गर्यौँ। विमति हामीले तर्कसँग होइन, व्यक्तिसँग राख्यौँ। सुझाव र विरोध दुई फरक कुरा हुन् भन्ने तथ्य गहिरोसँग आत्मसात गरेनौँ। नेतृत्वलाई छाया जस्तो भरोसा मात्रै होइन, ऐना जस्तो स्पष्ट साथ पनि चाहिन्छ। यो नगर्दा न नेतृत्वको हित हुन्छ न पार्टीको। यो समग्र स्वीकारोक्तिका साथ हामीले नयाँ यात्रा सुरु गर्नु छ। राजनीतिक दल भन्नु भिन्न भिन्न स्वभाव, समुदाय, योग्यता र प्रयासहरूको सम्मिश्रण हो। हामीले एकलाई सुन्दै गर्दा अर्कोलाई पनि उत्तिकै सुन्न र समेट्न जरुरी हुन्छ। एकपटक सत्तामा गएर बस्दा सँगसँगै नभएको जस्तो अमिलो अनुभूति पखाल्नु छ। पटक पटक सत्तामा गएर बस्दा सँगसँगै नभए जस्तो अमिलो अनुभूति पखाल्नु छ। गाउँ गाउँमा पार्टी जोगाएर बसेका साथीहरू, प्रवासमा रहेर पनि देश, लोकतन्त्र र पार्टीको चिन्ता गरिरहेका साथीहरूको विश्वासलाई हामीले बलियो बनाउनु छ। तब कांग्रेसको रिबिल्डिङ र रिब्रान्डिङ दुवै हुनेछ। जेन्जी प्रदर्शनलाई सम्बोधन। फेरि दोहोऱ्याउँ, जेन्जी कहीँ अन्तरिक्षबाट आएका थिएनन्। उनीहरू हाम्रै काखमा हुर्किएका हाम्रै परिवारका सदस्य थिए। लोकतान्त्रिक प्रणालीका विरुद्ध होइन, प्रणालीभित्रको खराबीका विरुद्धमा थिए। सुशासनको पक्षमा थिए। निराशा विरुद्ध नवीन आशाको खोजीमा थिए। समयमै तिनको स्वरलाई आत्मसात गरेर मुलुकमा अनपेक्षित घटना हुन नदिन, राज्यबाट दूरदर्शिता प्रस्तुत हुन नसक्दा कैयौँले जीवन गुमाए अनि मुलुकले ध्वंस बेहोर्नु पर्यो। राज्यबाट भदौ 23 र 24 को घटनामा जीवन गुमाएका सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै सबै परिवारजनमा हामी गहिरो समवेदना व्यक्त गर्दछौँ। विद्रोह अघि र पछिका दुई प्रश्न। देशमा फेरि रगत बग्यो, अबोध युवाहरू मारिए, करोडौँ मन जले, खर्बौँको धन जले, सबैभन्दा ठुलो विश्वास जल्यो, एक आपसको भरोसा जल्यो। यस्तो बेला हामीले आफूलाई आफैले सोध्नुपर्ने दुईटा यक्ष प्रश्न छन्। एक, नागरिकले मत दिएर नेपाली कांग्रेसलाई सबैभन्दा ठुलो दल बनाए। हेलो, एक, नागरिकले मत दिएर नेपाली कांग्रेसलाई सबैभन्दा ठुलो दल बनाए, भरोसा र विश्वास गरे। तर हामीले तिनै नागरिकको चरम असन्तुष्टिलाई समयमै चिन्न र चिर्न किन सकेनौँ? दुई, यो विषम परिस्थिति सम्हाल्दै देशलाई नयाँ मोडमा लैजान वस्तुगत आत्मसमीक्षा गर्दै नवीन मनोविज्ञान र नवीन इच्छा शक्तिले अघि बढ्न हामी सक्छौँ कि सक्दैनौँ? देशमा यस्तो स्थिति भविष्यमा दोहोरिन नदिन दूरगामी सोच र विश्वसनीय मार्गचित्र जरुरी छ। त्यसका लागि एकातर्फ हामीमा संयम र परिपक्वता जरुरी छ, अर्कातर्फ विद्रोहका पछिल्त रहेको नागरिकको असन्तुष्टिको केसरा केसरा केलाउन जरुरी छ। असन्तुष्टिका केही कारणहरू केलाउँ। एक, हामीले राजनैतिक, आर्थिक, प्रशासनिक, सामाजिक या कुनै पनि प्रश्नमा लगातार जे उत्तर पस्किरहेका थियौँ त्यसले नागरिक पङ्क्तिलाई छुन सकिरहेको थिएन। केही वर्ष यता नेपाल श्रीलङ्का बन्ने भन्ने आर्थिक मन्दीको त्रास र मनोवैज्ञानिक दबावमा चलिरहेको थियो। व्यवसायी, खास गरी साना व्यवसायी हतोत्साही बनिरहेका थिए। इलामका प्रेम आचार्यले संसद भवनका अघिल्तिर गरेको आत्मदाह चरम निराशाको आत्मविद्रोह थियो। दुई, हामीले मापन गर्ने गरेको आर्थिक वृद्धि दर उसै पनि कमजोर छँदै थियो। जागिरको तलबले धान्न नसक्ने बजार मूल्यका सामु जागिरको खोजीमा भौतारिरहेको बेरोजगार युवाको अवस्था झन कस्तो थियो अनुमान गर्न सकिन्छ। जसले सुनिरह्यो भ्रष्टाचारको प्रकरण, जसले देखिरह्यो भौतिक पूर्वाधार निर्माणको ढिलाइ, जसले भोगिरह्यो प्रशासनिक झन्झट, निश्चय नै ऊ हामीसँग खुसी थिएन। 3, बितेको 34 वर्षमा 30 पटक सरकार परिवर्तन भयो। यो आफैमा हाम्रो अयोग्यता, चरम अस्थिरता र लज्जास्पद तथ्याङ्क हो। हामीले सोच्यौँ सरकार परिवर्तनको प्रत्येक मोडले आशा जगायो होला, तर लामो अस्थिरताले आशा होइन, क्रमशः निराशामा धकेल्यो देशलाई। 4, सरकार बदलिए पनि नीतिगत स्थिरता छ, अत समुन्नतिको यात्रालाई असर पर्ने छैन भन्न मिल्ने अवस्था पनि हामीले बनाएनौँ। जुन देशमा विकासको प्राथमिकता बदलिरहन्छ, या लहरमा योजना बनाइन्छन् या भत्काइन्छन् या राजनीतिक लाभको कोणबाट बजेट विनियोजन गरिन्छ, स्वाभाविक छ त्यस्तो देश प्रगतिको अपेक्षित गतिमा अघि बढ्न सक्दैन। 5, यद्यपि अस्थिरताको बीचमा पनि बितेको 30 वर्षमा शिक्षा, स्वास्थ्य, सञ्चार र भौतिक पूर्वाधारको क्षेत्रमा हेलो ए मनोजी, शान्त गरौँ, सबैलाई शान्त गरौँ, तपाईँ जिम्मा है। यद्यपि अस्थिरताको बीच पनि बितेको 30 वर्षमा शिक्षा, स्वास्थ्य, सञ्चार र भौतिक पूर्वाधारको क्षेत्रमा अनेकन काम भए। निजी क्षेत्रको व्यापक विस्तार हाम्रै नीतिको सहउत्पादन थियो, तर भ्रष्टाचारका अनेक प्रकरणको चर्चा र सुशासनको अभावका कारण जे जति प्रगतिका काम भए ती सबै ओझेलमा परे। 6, सङ्घीयतामा गयौँ, तर प्रदेशलाई दिनुपर्ने अधिकार हस्तान्तरण गर्न ढिलाइमाथि ढिलाइ गरेर हामीले प्रदेश सरकारहरूलाई अपेक्षित रूपले सबल र सफल हुन सघाएनौँ। सिंहदरबारसँग खुसी र सन्तुष्ट स्वयं मुख्यमन्त्रीहरू थिएनन्, तर हामी भने दूरदराजका नागरिक पनि हामीसँग खुसी छन् भन्ने भ्रममा रह्यौँ। 7, खेतीको समयमा किसानले सञ्चलले मल नपाउँदा, भुक्तानी माग्दै उखु किसान काठमाडौँ धाउनु पर्दा, खेतको डिलमा उभिएर कुनै किसानले सरकार जिन्दाबाद भन्दै भन्दैन, राज्यले तोकेको न्यूनतम ज्याला पाउन पनि पटक पटक दबाब दिनुपर्दा कुनै श्रमिकले खुसीको गीत गाउन कसरी सक्छ? प्रशासनिक कार्यालयमा घन्टौँ उभिएको सेवाग्राहीले झन्झट भोगेपछि सरकार र सरकारमा रहेको दलको प्रशंसा कसरी गर्न सक्छ? 8, शिक्षा र स्वास्थ्य नागरिकलाई निशुल्क उपलब्ध गराउने आर्थिक क्षमतामा देश निश्चय नै पुगेको छैन, तर नागरिक स्वास्थ्यका लागि ल्याइएको बिमा कार्यक्रमले आशा जगाइरहँदा त्यसलाई अपेक्षित गतिमा सफल बनाउन सकिएन। उपचारको महँगो खर्च बेहोर्न परेको नागरिकले सरकार या दललाई यसबीचमा निश्चय नै धन्यवाद दिएन, आलोचना गर्यो। 9, हामीले विश्वविद्यालयहरूको नेतृत्व चयन गर्न कुनै मर्यादित विधिको विकास यो 30 वर्षमा गरेनौँ। भागबण्डाको सजिलो फर्मुला छँदै थियो विश्वविद्यालय अनि अस्पतालको नेतृत्वसम्ममा पनि। उपयुक्त व्यक्तिको चयन हुँदा पनि भागबण्डामा परेर नियुक्त भएको सन्देश जाने बित्तिकै मेरोटोक्रेसी स्थापित नगरेको दोष हामीले भोग्नु पर्यो अनि नकारात्मक छविले आकार लियो। 10, नेपालको समुन्नतिका लागि संसारसँग परिपक्व कूटनैतिक र व्यावसायिक सम्बन्ध स्थापित गर्ने हाम्रो माध्यम हाम्रा राजदूतहरू थिए, तर कूटनैतिक सेवामा सुयोग्य व्यक्ति कैयौँ हुँदाहुँदै हामीले राजदूत नियुक्तिमा पनि भागबण्डा गऱ्यौँ। कतिपय छनौट उपयुक्त नै थिए, तर मूलत यसले हाम्रो विधि उप प्रश्न उठिरह्यो र नागरिक पङ्क्तिमा नकारात्मक छवि बनाउन यसले योगदान पुर्यायो। 11, यसो फर्किएर हेरौँ त राजनीतिकरणले ग्रस्त हुन बाँकी कुन क्षेत्र थियो? नागरिक आजित थिए कि थिएनन् त्यसबाट? हरेक क्षेत्रको आफ्नै मर्यादा, आफ्नै अलग पहिचान, आफ्नै अलग व्यावसायिक मनोविज्ञान हुन्छ भन्ने गहिरो वास्तविकता बुझ्न हामीले किन चाहेनौँ? किन हरेक ठाउँमा हामीलाई आफ्ना मान्छे चाहिए? यसले दिने दुष्परिणाम अनुमान नगर्नु हाम्रो गम्भीर भुल थियो। 12, शिक्षा विधेयक लामो प्रतीक्षापछि संसदमा आयो, तर त्यसलाई निष्कर्षमा पुर्याउन नसक्दा त्यसले शिक्षक र विद्यालय कर्मचारीमा असन्तुष्टि जारी राख्यो। परिवर्तित समय अनुरूपको शिक्षा विधेयक जारी गराउन शिक्षकहरूले पटक पटक आन्दोलन गर्नुपर्ने स्थिति आफैमा दुःखद थियो। 13, हाम्रा कतिपय व्यवहारले नागरिकको असन्तुष्टिको आगोमा क्रमशः चरु हालिरहेका थिए। महिना दिनमा मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक हुनु नपर्ने, बजेट निर्माण गर्दा अमुक अमुक क्षेत्रमा रकम लग्न अर्गेलाई गरियो भन्ने खबर आउने, सुशासन स्थापित गर्ने जिम्मा बोकेको मन्त्रीले नै त्यसमा आघात पुर्याउने,